बागमती प्लास्टिक, सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
मोबाइलको सिम चोरी गरेको झुटो आरोपमा छिमेकीले कुटपिट गर्दा एक गर्भवती दलित महिला मानसिक स्वास्थ्य समस्यामा परेकी छिन्। मोरङको कानेपोखरी गाउँपालिका 5 चिसाङ बस्तीकी देविका मगरको परिवारले मोबाइलको सिम चोरेको आरोपमा सामुहिक कुटपिट गर्दा 3 महिनाकी गर्भवती 25 वर्षीय शोभा दर्जीले मानसिक सन्तुलन गुमाउने गरी स्वास्थ्य समस्या भोग्नु परेको छ। एक महिना अघिको कुटपिटपछि कसैलाई पनि चिन्नै नसक्ने अवस्थामा पुगेकी शोभाको हाल सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मानसिक विभागमा उपचार भइरहेको छ।
छिमेकीहरूले मरडासन्न हुने गरी कुटेर बेहोस पारेर मरी भनेर फालिदिएको रहेछ। अनि छिमेकीहरूले देखेर घरमा लिएर पानी सानी छेपेर अनि बिउजे पछाडि चाहिँ उनको पहिलाको जस्तो मानसिक स्वास्थ्य पनि थिएन अरे होइन। अनि अब गाउँघरमा, गाउँ पनि एकदम विकराल उसमा छ, खोलाको बस्तीमा होइन। अनि त्यहाँ चाहिँ सूचनाको पनि पहुँच नभएको, अनि त्यस्तो ठाउँमा अनि त्यो महिलालाई चाहिँ गाउँघरमै त्यत्तिकै यसो गाउँघरकै घरेलु उपचार गर्दै राख्नुभएछ। अनि निकै लामो समय भए पछाडि चाहिँ उहाँको मानसिक सन्तुलनमै समस्या देखिएछ। अचेत हुने होइन, बेसुरका कुराहरू गर्ने, अनि खालि अब त्यो झगडा हुँदा कुटपिट हुँदाखेरि बोलेका शब्दहरू दोहोऱ्याइरहने त्यस्तो खालको अवस्था भएछ। अनि अस्पताल लाँदाखेरि चाहिँ, नजिकैको अस्पताल लाँदाखेरि चाहिँ यहाँ हुँदैन, मानसिक समस्या हो भनेर घर लानु भनेर पठाइदिएको रहेछ। अनि त्यस पछाडि घरमा लगेर त्यतिकै अब होइन उसलाई चाहिँ नियन्त्रण गर्न, शरीर नियन्त्रण गर्नै नसक्ने गरी भए पछाडि घरमा त्यतिकै अब बाँधेर राखेर होइन, उहाँहरूलाई थाहा नभएर, बाँध्नु हुँदैन भन्ने पनि थाहा नभएर, उपचार गर्न कहाँ जाने भन्ने कुराहरू पनि उहाँहरूलाई थाहा नभएको रहेछ। अनि कानुनी प्रक्रियाको कुराहरू पनि उहाँले बुझ्नुभएको रहेन रहेछ। अनि त्यहाँनिर चाहिँ ओडामा जाँदाखेरि गाउँघरको कुराहरू मिल्नुपर्छ अब भनेर अब घरको अवस्था, घरको मानिसहरू चाहिँ चेतनाको हिसाबले पनि एकदम उहाँहरू चाहिँ धेरै कुराहरू त्यस्तो थाहा नभएको हिसाबले गाउँघरको मान्छेहरूले, छरछिमेकीले, ओडाले जे भन्यो त्यही मानेर बस्नुभएछ। अनि उहाँको निकै स्वास्थ्य चाहिँ एकदमै जटिल अवस्था भए पछाडि चाहिँ 2-3 दिन अगाडि घोपा क्याम्पमा चाहिँ उपचारको लागि लगिएको छ। अहिले उपचार भइरहेको छ। त्यहाँ पनि अवस्थामा त्यस्तो धेरै सुधार आएको छैन। आज बिहान डाक्टरसँग कुरा हुँदाखेरि चाहिँ भर्खर अलिअलि चाहिँ निदाउन सक्ने अवस्था चाहिँ भर्खर सुरु हुन थालेको छ। अनि उहाँको चाहिँ टाउकोमा गम्भीर असर परेकोले गर्दाखेरि उहाँको चेत छैन, तर उहाँलाई सिटी स्क्यान गर्न नमिल्ने अवस्था छ। उहाँ 2 महिनाभन्दा बढीको चाहिँ गर्भवती अवस्थाको हुनुहुन्छ, उहाँको पेटमा बच्चा छ भन्ने कुरा आयो। यो हुँदा त झन् उहाँको अवस्था अब कति जटिल छ अहिले होइन। अनि उहाँको लागि कानुनी प्रक्रिया, औषधि उपचारको पाटोमा सबै क्षेत्रमा चाहिँ हामीले सहयोग गरौँ भनेर हामी थुप्रै साथीहरू आज हामी यहाँ इलाका प्रहरी कार्यालय बत्तीमा छौँ।
छिमेकीको मरणासन्न हुने गरी कुटपिटबाट मानसिक स्वास्थ्य समस्या भोग्न पुगेकी शोभालाई उनको परिवारले आर्थिक अभावका कारण घरमै बाँधेर राख्ने र उपचारका लागि धामी झाँक्री लगाउने गरेको थियो। तर औषधि सेवन गर्नुपर्ने दिमागी रोग भएकाले धामी झाँक्रीले उनको रोग निको पार्न सकेनन्। रोग बल्झिँदै गएपछि उनी झन बिरामी भइन्। शोभाले दिन प्रतिदिन छिमेकी मगर परिवारलाई जथाभावी गाली गलौज गर्दै हिँड्न थालिन्। गाउँलेले मानसिक सन्तुलन गुमेर दुःख दिन थालेको भन्दै उल्टो आरोप लगाउन थालेपछि परिवारले उनलाई बाँधेर राख्न थाल्यो। तैपनि उनको व्यवहारमा सुधार नभएपछि वडाध्यक्षको सहयोगमा उनलाई उपचारका लागि 10 दिन अघि अस्पताल भर्ना गरिएको बुबा हर्कबहादुरले बताए।
अहिले घोपा क्याम्पमा चाहिँ सबैले चाहिँ गाउँपालिकाले डोरी लगाएर राखेको देख्यो, साङ्ली लगाएर राखेको देख्यो। अनि मैले पुलिसमा जाहेर गर्दाखेरि पनि गाउँपालिकामै जाऊ भने मैले चाहिँ आफ्नो गाउँको मान्छेलाई जे जसरी हुन्छ अब सबैलाई त चन्दा गर्नुपर्छ भने आफ्नो गाउँको मान्छेलाई तपाईँहरूलाई पनि झगडा गरेको होइन, जाऊ भनेको होइन, मेरो छोरीलाई पनि जाऊ भनेको होइन। मलाई केही अलिकति चाहिँ यसो उपलक्ष्य दियो, दुई चार पैसा यसको टाउको जचाउँ भन्दाखेरि 10-8 लाख लाग्छ विराटनगर लगेर जचाउन। अनि त्यति लाग्दाखेरि चाहिँ हामीले हानेर हो रहेछ भने हामी तिर्छौँ, होइन रहेछ भने तिमीले तिर भनेर कागज गरौँ भने।
अस्पताल भर्ना भएर उपचार गराइरहेकी शोभाको स्वास्थ्यमा अझै सुधार आइ नसकेको र उनी 3 महिनाको गर्भवती समेत रहेको चिकित्सकहरूले जानकारी दिएको स्थानीय दुर्गा नेपालीले बताउनुभयो। उहाँले पीडित महिला गर्भवती भएकाले रोगको हिस्ट्री पत्ता लगाउन चिकित्सकहरूले शोभाको सिटी स्क्यान गराउन नसकेको बताउनुभयो।
छोरा छोरी बुहारीहरू मिलेर निर्घात कुटपिट पछाडि सोमालाई चाहिँ मरणासन्न हुने गरी कुटे पछाडि चाहिँ तिनी बेहोस भएर एक घन्टासम्म लडिन्। उठ्दाखेरि उनी बेसुरको कुरा गर्ने भएकी छन्। त्यो पछाडि चाहिँ परिवारले उनलाई भोलिपल्ट ज्वरो आयो भनेर त्यही दिन पनि परिवार घरमा कोही पनि नभएको, सबैजना गिटी कुट्नु जानुपर्ने परिवारहरू, गिटी कुट्ने परिवारहरूले भरे खबर पाएर आउँदाखेरि चाहिँ उनी बेसुरको कुरा गर्न थालेको भन्नुहुन्छ उहाँहरूको परिवारले। त्यस पछाडि चाहिँ उनलाई चाहिँ बेसुरको कुरा गर्ने, ढुङ्गा हान्ने गरेपछि उनले आफूले के गर्दैछु भन्ने कुरा थाहा नपाएर अवचेतन व्यवहारहरू गर्न थालिसकेपछि परिवारहरूले उनलाई चाहिँ बाँधेर राख भनेर अरूजनाले दिएको सल्लाह बमोजिम यो चाहिँ रिसी बिच रिस उठिरहेछ, गएर झगडा गर्ला भन्ने विषयले चाहिँ भनेर अरूले भनेको कारणले उनीहरूले बाँधेर उसलाई के अरे शोभालाई राखेको र बेलुका चाहिँ ज्वरो आएको कारणले भोलिपल्ट बेलबारी लगेर उपचार गरेको कुरा सुन्नमा आएको छ। यस पछाडि चाहिँ बेलबारीबाट आएपछि पनि उनीमा चाहिँ कुनै पनि सुधार नआएको र उनले चाहिँ आफूले लाएको लुगा, खाने के, कसलाई के भन्नुपर्ने भन्ने पनि उनलाई थाहा नभइरहेको र उनले एकदमै मानसिक स्थिति चाहिँ गुमाएको अथवा मानसिक सन्तुलन गुमाएको अवस्था छ अहिले। त्यो कुरा चाहिँ मैले भर्खरै हिजो मात्रै त्यो कुरा थाहा पाएँ। जब थाहा पाएँ, त्यो थाहा पाइसकेपछि त्योभन्दा अगाडि पालिकाले ओडाले उनलाई सहयोग गरेको कुरा पनि थाहा पाएँ। त्यो थाहा पाइसकेपछि एउटा महिला, त्यो पनि दलितको छोरी, उसलाई चाहिँ विभिन्न यो र त्यो बहानामा उनलाई मरणासन्न हुने गरेर मान्छेको शरीर सञ्चालन गर्ने, मैले के गर्नुपर्छ भनेर सञ्चालन गर्ने दिमाग नै, त्यो दिमाग नै सन्तुलन नहुने गरी कुटपिट भएको कुरा सुन्दाखेरि एकदमै धेरै गाह्रो भयो।
हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पीडित महिलाको उपचार भइरहेको छ, तर आर्थिक अभावका कारण पीडित परिवार समस्यामा परेको छ। यति बेला पीडित परिवार न्यायका लागि याचना गर्दै विभिन्न निकायमा धाइरहेका छन्। सो घटना सार्वजनिक भएपछि दलित अधिकार कर्मीहरू पीडितलाई न्याय दिलाउन लागि परेका छन्। बिहिबार दलित अधिकार कर्मीहरूको टोलीले इलाका प्रहरी कार्यालय पथरीमा पीडक विरुद्ध उजुरी दर्ता गरेको छ। घटना भएको लामो समयसम्म पीडितले न्याय नपाएको र उपचारमा समेत समस्या भइरहेको कुरा सार्वजनिक भएपछि अधिकार कर्मीहरूको टोलीले इलाका प्रहरी कार्यालयमा उजुरी दर्ता गराउन दबाब दिएको थियो। सुरुमा उजुरी लिन आलटाल गरे पनि दिनभरि अधिकार कर्मीको दबावपछि प्रहरीले पीडक विरुद्धको उजुरी लिएको हुकुम सिंह नेपालीले बताउनुभयो।
दुवै हातहरू र दुवै खुट्टाहरू बाँधेर उहाँको उपचार भइरहेको छ र अपराधीहरू जो कुट्ने पीडकहरू छन् उनीहरू चाहिँ सहज ढङ्गले बसिरहेका छन् र पीडितलाई न्याय दिलाउने सन्दर्भमा हामी इलाका प्रहरी कार्यालय पथरीमा चाहिँ जाहेरी दरखास्त दिनको निम्ति उपस्थित भएका छौँ। जाहेरी दर्ता गराउन जाँदाखेरि घटना चाहिँ मुद्दा कुन कुन शीर्षकमा लगाउने जाहेरी दरखास्त भन्ने सवालमा इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी कृष्ण खड्कासँग कुराकानी छलफल भयो। त्यो सवालमा सोमा दर्जीलाई चाहिँ पीडकहरूले जसले कुटपिट गरे, एउटै परिवारका चारजना मानिसहरूले कुटपिट गरे, उनीहरूले चाहिँ त दमिनी, त डुम्रेनी, त चोर्नी भनेर जुन ढङ्गले चाहिँ अपमानित, अपहेलित र जातीय विभेद पुनः चाहिँ गाली गलोज गरेको कारणले एउटा जातीय विभेदमा मुद्दा दर्ता भयो।
यता जिल्ला प्रहरी कार्यालय मोरङले घटनाको विषयमा अनुसन्धान सुरु गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक मानबहादुर राईले अनुसन्धान सुरु गरिसकेको जानकारी दिनुभयो। उहाँले अहिले पीडितका तर्फबाट दिइएको उजुरीका आधारमा अनुसन्धान सुरु गरिएको बताउनुभयो।
भइसकेको छ, अनुसन्धान सुरु गरिसकेको छ पत्रिकाले। अनुसन्धान सकेपछि सबुत प्रमाणले के देखाउँछ अनि त्यो अन्तर्गत हुन्छ। अहिले उहाँहरूले जे जानकारी सूचना दिनुभएको छ घटना सम्बन्धी, अब त्यसको चाहिँ अनुसन्धान हुन्छ।
हजुर हजुर हजुर।
तथ्य प्रमाणले के कसो देखाउँछ अनि त्यो अनि चाहिँ त्यतिखेर चाहिँ निर्णय हुन्छ।
दलित गैर सरकारी संस्था महासंघका केन्द्रीय उपाध्यक्ष गोपाल लकान्द्रीले दलित समुदायमाथि विभिन्न बहानामा अमानवीय व्यवहार, कुटपिट, हत्या जस्ता अपराधी घटना भइरहेको बताउनुभयो। उहाँले पीडकले उन्मुक्ति पाउँदा यस्ता घटनाहरू बारम्बार भइरहेको बताउनुभयो।
हाम्रो मान्छेसँग आर्थिक स्थिति कमजोर छ, चाहिँ शिक्षामा कमजोर छ र उहाँहरूमा चेतना पनि कमजोर छ। अनि अर्को मान्छे जुन पीडक मान्छेले चाहिँ बढी जसो चाहिँ हाम्रो मान्छेमाथि आँखा लगाउने अनि हाम्रो मान्छेलाई चाहिँ अलिकति कुटपिट गरिसकेपछि पनि अब न्याय नहुने, अब उनीहरूलाई खासै अप्ठ्यारो नपर्ने कारणले गर्दा अनि यिनीहरूलाई चाहिँ यसरी घटना घटायो भनेदेखि चाहिँ हामीलाई त्यति अप्ठ्यारो पर्दैन भन्ने उनीहरूको आत्मबल बढ्छ, पहिलो कुरा। दोस्रो कुरा के भने राज्यले पनि अब अलिकति कमजोर मान्छेहरू अब कमजोर आर्थिक स्थितिको भइसकेपछि निकायहरूमा पनि जाँदा भर्सक गाउँमै मिल भन्ने कुरा हुन्छ। अनि अब उनीहरूमा पनि के हुन्छ भने अब त्यही छिमेकीसँग त्यही नजिकको मान्छेसँग चाहिँ अब यसरी अब बिहान बेलुका खाँचो गाह्रो टार्नुपर्ने परिस्थिति हुनाले उनीहरूसँग के लडाइँ गरिराख्नु, के मुद्दा गरिराख्नु भनेर अलिकति छिमेकीको एउटा भनौँ न छिमेकीसँगको एउटा सहकार्यको विषयमा पनि उहाँहरूले चाहिँ राखेर उहाँहरू चाहिँ त्यसरी उत्रिन सक्नुहुन्न विरुद्धमा। अनि उहाँहरूसँग उत्रिनुपर्छ भन्ने चेतना पनि छैन, उहाँहरूसँग लड्नेका लागि उहाँहरूसँग पैसा पनि छैन। अनि त्यस कारणले गर्दा अनि राज्यको ठाउँबाट पनि अलिकति गाउँतिर मिल भनेर पहिलो फेजमा भनिदिने, उनीहरूसँग पहुँच नभएपछि उनीहरूले मुद्दालाई नलिदिने, अनि छिमेकीहरूले पनि आफूमा भित्र मिल्नुपर्छ, भोलि जानुपर्ने भनेको त्यही छिमेकीकामा हो भन्ने त्यहाँ पनि एउटा कुरा। अनि उनीहरूसँग बोलिदिने मान्छे पनि नभएको कारणले गर्दा यी धेरैवटा कारणहरूले गर्दा हामी दलितहरूमाथि चाहिँ बढी अन्याय भइराखेको, बढी अत्याचार भइराखेको। अब कोही मान्छे अलिकति फटाइ गर्ने निस्कियो भने पनि उसले 10जना मान्छेका ठाउँमा चाहिँ जो गरिब छ, जो दलित छ, जो निमुखो छ त्यसलाई चाहिँ गएर कुट्ने त्यस्तो खालको प्रचलन चाहिँ भइराखेको छ अहिलेसम्म।
कानुनी रूपमा सामाजिक भेदभाव र उचनिचको व्यवहार दण्डनीय भए पनि समाजमा अझै पनि दलित भएकै कारण विभिन्न बहानामा कथित उपल्लो जातिको थिचोमिचो र अत्याचार सहँदै आउनु परेको छ। न्यायमा समान पहुँच नभएकै कारण पीडितले न्याय समेत नपाइरहेको दलित अधिकार कर्मीहरू गुनासो गर्छन्। पीडकमाथि हुने फितलो कारबाही र बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा यस्ता घटनाहरू बारम्बार भइरहेका छन्। मोरङको कानेपोखरी गाउँपालिकामा फेरि यस्तै एउटा घटना दोहोरिएको छ।